सबै तपाईँले भनिरहनु भएको रोग जुन छ नि, यो सप्लाई छैन अथवा ग्यास सिलिन्डर पुग्न सकेको छैन भन्दाखेरि भारतबाट ग्यास पर्याप्त सप्लाई भएको छ। ग्यास उत्पादकहरूले आएको ग्यास नभर्ने कुरै भएन, सिलिन्डर आएपछि भरिहाल्छन् होइन, भरेर आफ्नै डिपोमा राख्दैनन् होला, आफ्नै उद्योगमा त राख्ने होइनन्, बजारमै छोड्ने हुन्। अनि सिलिन्डर अझ घरमा लुकिरहेको अवस्था छ होइन। त्यो सिलिन्डर हामीले के निर्देशन दिएका थियौँ भन्दाखेरि अब यो समितिले समाधान दिन्छ कि दिँदैन भनेर तपाईँले सोध्नुहुन्छ भने हामीले 17 दिन अगाडि चाहिँ यो सिलिन्डर म्यापिङ हुनु पर्यो भनेर निर्देशन दिएका थियौँ कि हामीलाई थाहा छ 17 दिनमा म्यापिङ हुन सक्दैन, तर त्यो म्यापिङमा के गरियो त, के गरियो त त्यो म्यापिङको काममा चाहिँ के गरियो? नेपाल आयल निगम तपाईँले यहाँ प्रेजेन्टेसन देखाएर चाहिँ हामी गम्भीर छलफलमा छौँ भनेर भयो त छलफल हामी गर्छौँ, हामीलाई कसैको प्रेसर छैन, हामीलाई जनताको प्रेसर छ, हामीलाई उपभोक्ताको प्रेसर छ। अब चाहिँ हामीलाई यस्तो लटरपटर जवाब नदिनुहोस् हजुर। के ग्यास सिलिन्डर 1,75,00,000 ग्यास सिलिन्डर चाहिँ कसरी यसलाई चाहिँ म्यापिङ गर्न सकिन्छ भनेर मैले एउटा प्लान बनाएको छु। म तपाईँले जस्तो विज्ञ पनि होइन, मैले जिन्दगीमा प्रोत्साहन भत्ता पनि पाएको छैन र मैले घर रङरोगन गर्नको लागि भत्ता पनि ल्याएको छैन, तर हामीमा जिम्मेवारी बोध छ, हामीले काम गर्न खोजेका छौँ। त्यसैले यो सरकारको स्पिड, यो समितिको स्पिडसँग यदि म्याच हुन सकिन्न भने चाहिँ अघि बुद्धिपन्त मान्यज्यूले भन्नु मार्ग प्रशस्त गरिदिनुहोस्। यो देशमा धेरै ट्यालेन्टेड व्यक्तिहरू छन्, धेरै छन्, काम गरिदिने खाले छन्, 72 घन्टाभित्रमा सफ्टवेयर बनाइदिने मान्छे पनि छन् यो देशमा। त्यो ग्यास सिलिन्डर डिपोमा छ कि डिलरका छ कि फिलिङ स्टेसनमा छ कि काठमाडौँको सामाखुसीमा छ कि हुम्लामा छ भन्ने कुरा कुन कम्पनीको छ भनेर त्यो थाहा पाउन नसकिने। र म ग्यास उत्पादक सङ्घलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, अलिकति टेक्निकल भएर अलिकति इनोभेटिभ भएर चाहिँ तपाईँले पनि अप्रोच चाहिँ नेपाल आयल निगमलाई अलिकति तपाईँले सहकार्य गरेर पनि काम गर्नुभयो भने हामीलाई अलिकति सहज हुन्थ्यो।
चैत्रबाट हामीले 7.1 KG half cylinder gas चाहिँ रिफिल गरेर बजारमा पठायौँ र यो 3 महिना 4 महिना असारसम्म यो हाफ सिलिन्डर ग्यासहरू चाहिँ बाहिर पठाएको अवस्था छ। र तथ्याङ्क हेर्दा के देखिन्छ भन्दाखेरि त्यो हाफ सिलिन्डर पठाउँदाखेरि बजारमा भएको सिलिन्डरहरूको हिसाबले अघिल्ला वर्षका महिनाहरूको हिसाबले कुरा गर्दाखेरि चाहिँ ग्यास सिलिन्डर जुन रूपमा बजारमा आउनुपर्ने हो त्यो रूपमा हाफ सिलिन्डर भर्दाखेरि ग्यास सिलिन्डरहरू बजारमा नआएको देखियो। जस्तै उदाहरणको लागि चाहिँ चैत्र महिनामा 34,000 सिलिन्डर चाहिँ फुल सिलिन्डर हुँदाखेरि जाने अवस्थामा त्यो डबल हुँदाखेरि त कम्तीमा 68, 65, 70 हजार सिलिन्डर चाहिँ बजारमा आउनुपर्नेमा 54,000 सिलिन्डर मात्रै रिफिल भएर बजारमा आएको अवस्था चाहिँ देखियो। लाखमा, सरी, 54 लाखमा, सरी, 54,64,000, 54 लाख सिलिन्डरहरू मात्रै आएको देखियो। यसरी यो 3 महिनाको हामीले डाटा हेर्यौँ भने करिब 23 लाख सिलिन्डरहरू चाहिँ हाम्रो रिफिल हुन नसकेको अवस्था चाहिँ यसबाट देखियो। अब यो प्रारम्भिक हाम्रो अहिलेको अध्ययनले देखाएको एउटा कारण चाहिँ हामीसँग जुन रिफिल हुनुपर्ने ग्यास सिलिन्डरहरू छन् त्यो रिफिल हुनुपर्ने ग्यास सिलिन्डरहरू पूर्ण रूपमा रिफिल हुन सकेनन् र जसले गर्दाखेरि चाहिँ जब हामी फुल सिलिन्डरमा आयौँ, फुल सिलिन्डरमा आइसके पछाडि त्यो सबै ग्यास सिलिन्डरहरू एकैचोटि चाहिँ बजारमा आइदिए र हामीले यो हाफ सिलिन्डरको बेलाको जुन माग थियो हजुरको करिब चाहिँ 46,000 मेट्रिक टनको माग थियो। यो करिब करिब अघिल्ला वर्षहरूको डाटाले हेर्दा पनि 46, 47, 48 यस्तै सेरोफेरोमा हाम्रो माग धानिरहेको अवस्था हो। र जब हामी हाफ सिलिन्डरबाट फुल सिलिन्डरमा गइसके पछाडि चाहिँ माग चाहिँ एकदमै माथि गएको, सर्च भएको अवस्था चाहिँ देखिन्छ। करिब करिब 60,000को मेट्रिक टनको चाहिँ नि मागमा पुगेको अवस्था देखिन्छ। र इन्डियन आयल कर्पोरेसनसँग हाम्रो जसले हामीलाई सप्लाई गर्ने हो उसँग हामीले अनुरोध गरिसके पछाडि हाम्रो माग चाहिँ अहिले हामी हाफबाट फुलमा जाँदाखेरि 81 बढेर गयो। त्यसैले गर्दाखेरि त्यो माग धान्न सकिने गरी हामीलाई कम्तीमा 1-1.5 महिनाको लागि चाहिँ सप्लाई दिनु पर्यो भन्ने हिसाबले हामीले अनुरोध गऱ्यौँ र त्यो अनुरोध गर्दाखेरि अहिले 60,000 मेट्रिक टनै पुरा भइसकेको अवस्था होइन, अहिले करिब 50,000 मेट्रिक टन, जबकि त्यो 50,000 मेट्रिक टन पनि अघिल्ला आर्थिक वर्षहरूको यो महिनाको कम्पेयरमा बढी हो, जबकि 46,000, 47,000 यो रेन्जको डेटाहरूले के अरे ग्यासले हामीलाई पुगेको अवस्था थियो। तर अहिले नै साउनमा के अरे अहिले नै हाम्रो चाहिँ 50,000 मेट्रिक टनले दिने भनेको अवस्था र साउनको आज 19 गतेसम्म आइपुग्दासम्म 31,000 मेट्रिक टन चाहिँ ग्यास आइसकेको अवस्था हो।
यो 31 गतेदेखि चाहिँ 14.2 गरिएको हो। त्यो पुग्दाखेरि हिजोसम्मको डाटा अनुसार 30-32 हजार मेट्रिक टन उठिसकेको छ। योले हेर्दाखेरि हामी 60,000 मेट्रिक टन प्रति महिनाको हाराहारीमा पुग्दैछौँ, जबकि हाम्रो आवश्यकता भनेको 47-48 हजार मेट्रिक टन प्रति महिना हो। त्यस कारण यसको स्पिड हो। र यो किन भयो भन्नुहुन्छ भने फेरि मैले नेपाल सरकारसित अनुरोध गरेँ, यो म दोष त्यतैतिर यो औँला ठडाउँछु। हामीले पटक पटक अनुरोध गरेको 7.1 केजी 15 दिनका लागि मात्रै भनेर छलफल भएको। तत्कालीन मन्त्रीज्यू आयल निगमको सञ्चालक समिति करिब करिब पुरै थियो त्यहाँ, उहाँसँग बसेर 15 दिनका लागि भनेर गरिएको र त्यसपछि नयाँ सरकार आइसकेपछि उहाँहरूलाई पनि आयल निगमलाई, तत्कालीन सचिवज्यूलाई, मन्त्रीज्यूलाई लिखित मौखिक रूपमा चाहिँ हामीले जानकारी गराएको। यो लामो हुन थाल्यो, जति ढिला भयो त्यति गाह्रो हुँदै जान्छ। यदि त्यो 14.2 आज गरे भए अझ भयावह हुन्थ्यो र यो भयावह हुन्छ भनेर हामी पहिले प्रिडिक्ट गरेको कुरा हो, अचम्म मान्नुपर्ने कुरै होइन। मेरो भनाइ त्यो हो। यहाँहरूलाई चाहिँ मैले के अनुरोध गरेको भने यो हुनसक्छ, यो आउने हो यो सिचुएसन, किनभने हाम्रा नेपालमा ढुवानी गर्ने 6-7 5-6 सयवटा मात्रै बुलेट छन्। मैले अस्ति पनि अनुरोध गरेँ, इन्डियन ओइल कर्पोरेसनले दिने पनि सीमित छ। यद्यपि चाहिँ नि इन्डियन ओइल कर्पोरेसनले पहिलेको भन्दा 15-20% बढाइरहेछ। 15-20% बढेकोलाई पनि रिकभर गर्ने हो भने लाग्छ त धेरै समय। त एकैचोटि 100% ल्याउँ भन्दा पनि इन्डियाले दिन्छ दिँदैन थाहा छैन, त नेपालले ल्याउँछ भन्ने अवस्था छैन।